झापा क्षेत्र नम्बर 5 यतिबेला देशकै सबैभन्दा चासोको निर्वाचन क्षेत्र बनेको छ। प्रधानमन्त्रीका दुई दावेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह प्रत्यक्ष प्रतिस्पर्धामा उत्रिएपछि चुनावी माहौल थप तातेको छ। झापा 5 को चुनावलाई हटस्पट बनाउने मुख्य कारण केवल दुई शक्तिशाली उम्मेद्वारको प्रतिस्पर्धा मात्र होइन, उनीहरूबीचको विगतको टकराव पनि हो। झण्डै 3 वर्षदेखि बिग्रदै गएको सम्बन्ध जेनजी आन्दोलनपछि सतहमै आएको थियो। आन्दोलनका दिनहरूमा सरकारको नेतृत्व गरिरहेका ओली र काठमाडौँ महानगरपालिकाको मेयर रहेका बालेन बीचको दूरी राजनीतिक आरोप प्रत्यारोपमा परिणत भयो। बालेनले आन्दोलनमा सरकार विरुद्ध देखिने गरी समर्थन गरेको आरोप एमाले लगायो भने बालेन पक्षले आन्दोलन दमनको जिम्मा तत्कालीन सरकारमाथि थोपार्यो। आन्दोलनका घटनाहरू अहिले चुनावी एजेन्डाको केन्द्रमा पुगेका छन्। यद्यपि आधिकारिक सत्य अझै सार्वजनिक भएको छैन। निर्वाचन नजिकिँदै जाँदा दुवै पक्षले भदौ 23 र 24 गतेका घटनालाई राजनैतिक हतियार बनाएका छन्। बालेनले आन्दोलनमा भएको हत्याको नैतिक जिम्मेवारी ओलीमाथि रहेको आरोप लगाउँछन् भने ओलीले आगजनी र हिंसात्मक गतिविधिमा बालेनको भूमिका रहेको संकेत गर्छन्। यसरी सार्वजनिक बहस आरोप प्रत्यारोपमा सीमित हुँदा तथ्यभन्दा धारणा बलियो बन्दै गएको देखिन्छ। साँचो कुरा ढिलो भए पनि बाहिर आउँछ भन्ने आशा जाँचबुझ आयोगको प्रतिवेदनसँग जोडिएको छ। तर प्रतिवेदन ढिलो हुँदै जाँदा राजनैतिक व्याख्याले नै जनमत प्रभावित गरिरहेको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको म्याद पटक पटक थपिनुले पनि शङ्का र चासो दुवै बढाएको छ। आयोगले झण्डै 200 जनासँग बयान लिएको, उच्च राजनैतिक नेतृत्वदेखि आन्दोलनका अगुवासम्मको लिखित जवाफ संकलन गरेको दावी गरिए पनि प्रतिवेदन सार्वजनिक नहुँदा राजनैतिक दलहरूले आफ्नै व्याख्या अघि सारिरहेको। ओलीले आफूले गोली चलाउन आदेश नदिएको दावी गर्दै प्रतिवेदन चाँडो सार्वजनिक हुनुपर्ने बताएका छन्। ढिलो न्याय भनेको अन्याय सरह भन्ने भनाई यतिबेला सत्तारूढ र विपक्षी दुवै पक्षले आफ्नो अनुकूल अर्थमा प्रयोग गरिरहेका छन्। ओलीको असन्तुष्टि केवल प्रतिवेदनको ढिलाइसँग मात्र जोडिएको छैन, बरु चुनावी सन्दर्भसँग पनि जोडिएको देखिन्छ। आफू विरुद्ध लगाइएका आरोपहरू प्रतिवेदनले खारेज गर्ने विश्वास उनले सार्वजनिक रूपमा व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्नु र भिडियो सन्देश मार्फत आफ्नो पक्ष राख्नुले उनी चुनावी मैदानमा रक्षात्मक मात्र होइन, आक्रामक रणनीतिमा पनि रहेको संकेत गर्छ। अर्कोतर्फ बालेन पक्षले आन्दोलनलाई राजनैतिक परिवर्तनको आधार भन्दै ओली नेतृत्वको सरकारलाई जिम्मेवार ठहर्याउने प्रयास गरिरहेको छ। यसरी आयोगको प्रतिवेदन नआउँदै चुनावी निष्कर्ष निकाल्ने होड चलेको देखिन्छ। राजनैतिक रूपमा हेर्दा यो प्रतिस्पर्धा पुरानो सत्ता संरचना र नयाँ राजनैतिक शैली बीचको सङ्घर्षका रूपमा पनि चित्रित भइरहेको छ। ओली स्थापित दल र दीर्घ राजनैतिक अनुभवका प्रतिनिधि हुन् भने बालेन सहरी र वैकल्पिक राजनीतिको प्रतीकका रूपमा प्रस्तुत भए। मतदाताले अनुभव रोज्ने कि परिवर्तनको प्रतीक, यही प्रश्न झापा 5 को निर्णायक तत्त्व बन्न सक्छ। जाँचबुझ आयोगको प्रतिवेदनले चुनाव अघि कस्तो प्रभाव पार्छ भन्ने प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण बनेको छ। यदि प्रतिवेदनले कुनै पक्षलाई प्रत्यक्ष दोषी ठहर्यायो भने त्यसले चुनावी समीकरण बदल्न सक्छ। यदि प्रतिवेदन अस्पष्ट वा दुवै पक्षलाई जिम्मेवार ठहर्याउने ढंगले आयो भने राजनैतिक विवाद अझै लम्बिने सम्भावना छ। सरकार आयोगको म्याद थप्न तयार देखिनु पनि यही संवेदनशीलताको संकेत हो। एक अर्कामाथि आरोप लगाइरहँदा वास्तविक जवाफ प्रतिवेदनले मात्र दिन सक्ने अवस्था छ। प्रहरीमा परेका जाहेरीहरू ती तामेलीमा राखिनु र थप प्रमाण आए कारवाही हुन सक्ने सम्भावनाले पनि चुनावपछिको राजनैतिक अवस्था अस्थिर बन्न सक्ने संकेत गर्छ। दुवै पक्षले कानुनी प्रक्रिया भन्दा राजनैतिक बहसलाई प्राथमिकता दिँदा न्यायिक सत्य र राजनैतिक सत्यबीच दूरी बढेको देखिन्छ। यही कारण झापा 5 को चुनाव केवल सांसद चयन गर्ने प्रक्रिया नभई आन्दोलनको व्याख्या र राजनैतिक नैतिकताको परीक्षण बनेको छ। अन्ततः झापा 5 को यो प्रतिस्पर्धाले नेपाली राजनीतिमा एउटा गहिरो सन्देश दियो। जित्ने उम्मेद्वार प्रधानमन्त्रीको दावेदार मात्र हुने छैन, आन्दोलन, राज्यको बल प्रयोग र नयाँ पुरानो राजनैतिक संस्कृतिको बहसमा पनि विजयी मानिनेछ। तर हार्नेका लागि यो केवल निर्वाचन हार होइन, राजनैतिक कथा बदलिने क्षण हुन सक्छ। झापा 5 को मतपेटिकाबाट निस्कने परिणामले आगामी राष्ट्रिय राजनीतिका धेरै अध्यायहरू तय गर्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।